सोधेर दार्जिलिङको राजनीतिक स्थिति अनि दार्जिलिङको वरिपरिको विषयमा बोल्दाखेरि तपाईहरुलाई विकास डेभलपमेन्टको कुरा चाहिन्छ भनेर भन्यो। हामीले भने हामीलाई विकास चाहिएको होइन। तपाईँ बस्नुभएको यो जुन चाहिँ गभर्नर हाउस छ, यो summer capital of India British एरामा थियो भने we are already develop. हामीलाई विकास चाहिएको होइन, हामीलाई चाहिएको चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी हो अनि हामीलाई लेजिस्लेटिभ सेक्युरिटी चाहिएको छ भनेर। त्यसको माने के हो त भन्दाखेरि सेपरेसन फ्रम बेङ्गल, बेङ्गालदेखि हामीलाई छुट्टै चाहिन्छ भन्नु मतलब गोर्खाल्यान्ड अब्सोलेट भएको छ अथवा गोर्खाल्यान्ड हुँदैन। र नर्थ बेङ्गालको कुरा उल्टा मैले सोधेँ, नर्थ बेङ्गालको विषयमा के भन्नुहुन्छ तपाईँले भन्नुहोस् अब भनेर भन्दाखेरि नर्थ बेङ्गालको विषयमा I let you know afterwards भने पछिबाट म भन्छु भनेको छ। र तिमीहरूको जुन चाहिँ कुरा छ, तिमीहरूले जुन जुन कुरा भन्यौ एकदम पर्टिनेन्टली विशेष रूपमा राखेको कारणले गर्दा म एकदमै खुसी छु। हेर, म त एउटा liaison officer, I will just forward this matter to the central government of India. यो म्याटर चाहिँ म सेन्ट्रल गभर्मेन्टमा पठाउँछु भनेर भने। र नर्थ बेङ्गलको विषयमा मलाई सोधेको, मैले सोद्धाखेरि उत्तर नदिनुको कारण चाहिँ के हो त भनेर भन्दाखेरि नर्थ बेङ्गल चाहिँ भोलिको दिनमा युनियन टेरिटरी वा स्टेट बनायो भने बङ्गालले यति डरलाग्दो भेमेन्टली अपोज गर्छ, डरलाग्दो प्रकारले अपोज गर्दाखेरि बङ्गालले डेस्परेट मेजर लियो भने they will go for Bangladesh. भन्नु मतलब 16 October 1905को लर्ड कर्जनको टाइममा बङ्गालको डिभिजन भएको कुरा लिएर they will go for this thing Bangladesh. त्यति बेला इन्डियाको इन्टिग्रिटी ड्यामेज हुन्छ नि त। त्यो ड्यामेजको लागि will be responsible के जोन बार्ला भोलिको दिनमा यसको लागि रेस्पोन्सिबल हुन्छ? र इन्डियन इन्टिग्रिटी चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दाखेरि तपाईँले दार्जिलिङलाई लस्ट टेरिटोरी अफ सिक्किम भएको कारणले गर्दा, गुमेको भूभाग भएको कारणले गर्दाखेरि सपोज सिक्किममा हाल्नुभयो भने बङ्गालले 1986मा व्हाइट पेपर दिएको छ, त्यसको अनुसार दार्जिलिङ सिक्किमको हो भनेको छ, नेपालको होइन भनेको छ। सुन्नुहोस् है, ठुलो कुरा लेखेको छ त्यो भित्र, नेपालको होइन दार्जिलिङ सिक्किमको हो भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सिक्किममा हाल्नुपर्छ भनेर गभर्नरलाई अहिले मैले भने, हामीले भन्यौँ कि यो सिक्किममा हाल्यो भने तपाईँलाई बङ्गालले कुनै प्रश्न गर्ने जग्गा नै हुँदैन, किनभने व्हाइट पेपरमा already they have given all the relevant statements सबै दिएको छ। दिएको कारणले गर्दाखेरि उनीहरूले दिएको कुरालाई उनीहरूले काट्नु खोज्छ भने त्यो उनीहरूको कुरा हो, बङ्गालको कुरो हो। तर बङ्गालले नै दिइसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भन्दाखेरि यो विषयमा म I'll just forward this matter to the central government of India भनेर भन्यो। अब यस्तै थुप्रै क्वेसनहरू गर्यो, त्यसमा अब कतिवटा कुरो यस्तो छ, जिटिएको कुरा गर्यो। जिटिएको विषयमा के गर्नुहुन्छ? जिटिएको विषयमा मैले भन्दाखेरि GTA just beck and call of the West Bengal government भन्दाखेरि you use the right word भनेर भन्यो। जिटिए बङ्गालको उठबस मात्र हो भन्दाखेरि आज एज होल छोटोमा भन्नु हो भने उहाँलाई पनि हामीले छोटो छोटोमा उत्तर दियौँ, उहाँलाई सोधेको प्रश्न पनि हामीलाई छोटो छोटोमा दियो। र छोटोमा भन्नु हो भने म आज तिमीहरूले जुन जुन प्रश्नको उत्तर दियो अथवा तिमीहरूले जुन जुन प्रश्न गर्यो यो it is very very pertinent भनेर भन्नुभयो, विशेष रूपले भनिएको छ। यस कारणले गर्दा म एकदमै खुसी छु। फेरि हामी आइसकेपछि फेरि बोलायो किन व्हाइट पेपर छ भनेर फेरि माग्यो। व्हाइट पेपर अलरेडी हामीले दिएको छौँ त्यो भित्र नै भनेर भन्यो। र यस्तै प्रकारले आजको अब राम्रो भयो नराम्रो भयो, दार्जिलिङवासीलाई मेरो शुभकामना शुभेच्छा दिँदै गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट धेरै धेरै धन्यवाद।